त्यसले गर्दाखेरि म युवालाई सलामै नठोके पनि मनभित्रबाट म आदर जनाउँछु, किनभने एक न एक दिन त्यो काम लाग्छ। म आदर गर्छु युवाहरूलाई, म माया गर्छु युवाहरूलाई, तिनीहरूसँग बस्न चाहन्छु। अनि तिनीहरूको युवाहरूको जुन ताकत छ नि, त्यो कुरोको मलाई लोभ लाग्छ, आफ्नो त सकियो। तर खुसीको कुरा चाहिँ के हो भने नि, दुईटा कुरा हामी बिर्सँदैन। सबले यसो गर्दै हुनुहुन्छ, दुईटा कुरा निशानाको दुईटा कुरा बिर्सँदैन। नम्बर 1, म सफल हुनेछु। नम्बर 2, म सन्तुष्ट भएर प्रभुको घरमा जानेछु। यो दुईटा कुरा चाहिँ जीवनमा निश्चयता बोकेको छ भने नि हामी सफलता प्राप्त गर्नको लागि हामी निशाना ताक्नेछौँ अनि सन्तुष्ट जीवन बिताउनको लागि हामी टार्गेट, हाम्रो निशाना ताक्नेछौँ। किनभने युवालाई चाहिँ परमेश्वरले काँड भनेर तुलना गर्नुभएको छ। सबले यसो गर्नुहोस् त, काँडले चाहिँ जहिले पनि एउटा बिन्दु ताकेको हुन्छ, त्यसले एउटा पोइन्ट ताकेको हुन्छ काँडले। अनि प्रभुलाई धन्यवाद होस्। यो यस मण्डलीमा भएको युवा भाइ बहिनीहरू, युएसमा भएका युवा भाइ बहिनीहरूलाई परमेश्वरको सन्देश चाहिँ यो हो, परमेश्वरले तपाईँलाई पृथ्वीमा काँड बनाएर अहिलेको यो अवस्थालाई चाहिँ काँड बनाएर परमेश्वरले पठाउनु भएको छ। एकपल्ट फेरि पनि हामी हाम्रो परमेश्वरलाई ताली बजाएर हामी काँडहरूले ताली बजाउँदैछौँ परमेश्वरलाई। Hallelujah, hallelujah, Hallelujah.
Hallelujah.
Okay, म एउटा पद पढ्न लगाउँदैछु तपाईँलाई। अनि यो तिन चारवटा पद छ, सबै पढ्न भ्याउँछ भ्याउँदैन मलाई थाहा भएन। तपाईँ नोट डाउन गर्न सक्नेले या त मोबाइलमा टिप्नेले टिपिराख्दा पनि भयो, अनि डट पेनले लेख्नेले लेखिराख्दा पनि भयो। तर एउटा पद मात्रै म तपाईँलाई पढ्न चलाउँदैछु। जीवनमा निशाना राख्नको लागि चाहिएको यो पदहरू म तपाईँलाई दिँदैछु। उपदेशकको किताब 3 अध्यायको 11, उपदेशकको किताब 3 अध्यायको 11, अनि मत्ती रचित सुसमाचार 25 अध्यायको 15 देखि 18, मत्ती रचित सुसमाचार 25 अध्यायको 15 देखि 18, अनि याकुब भन्ने एउटा पत्री छ त्यसको 1 अध्यायको 17, याकुब भन्ने पत्री छ त्यसको 1 अध्यायको 17, अनि प्रेरित 18 अध्यायको 3 पद। मैले यो पदहरू भट्टाभट तपाईँलाई किन बताउँदैछु भन्दा नखोले पनि अहिले एकछिन यसको व्याख्या मैले गर्नुपर्छ। डल्लै बाइबल खोलेर समय बर्बाद गर्नुभन्दा त्यसलाई नोट डाउन गरेर त्यसमाथि हाम्रो फोकस जानु चाहिँ राम्रो। किनभने हाम्रो क्रिस्चियन जीवन चाहिँ फिलिङ्समा होइन, इमोसनमा होइन, परमेश्वरको वचनमा आधारित हुनुपर्छ।
आमेन।
हालेलुया। फिलिङ्सले त कता कता लान्छ लान्छ, त्यो हावा मिठाई जस्तो हो। सिलगढीमा नि सानोमा हुँदाखेरि मेरो गोजीमा 5 पैसा थियो। अनि त्यो हिन्दी स्पिकिङ मान्छे, त्यो अब मान्छेले त्यो गुलाबी मिठाई बेच्दै आयो। अनि मैले ये क्या चिज है भने, उसले हावा मिठाई है भन्यो। अनि मैले पहिलोपल्ट देखेको हावा मिठाई। अनि कितना दाम भने, उसले 5 पैसा भन्यो। मैले सोचेँ 5 पैसा दिन्छु अनि भरेसम्म हावा मिठाई खानु पर्यो भनेर। मलाई थाहा थिएन, हावा मिठाईको अर्थ थाहा थिएन। अनि उसले त ढाँटेको होइन रहेछ, राम्रै भनेको छ, हावा मिठाई भनेको थियो। मैले कुरा बुझिनँ, मैले 5 पैसा दिएँ, उसले हावा मिठाई दियो मलाई। अनि मैले चाहिँ सोचेँ भरे भरेसम्म खानु पर्यो भनेर उता 5 पैसा दिइसकेँ, उसले मलाई हावा मिठाई दियो। अनि मुखमा स्वापा हाप सकी पनि गयो। अनि छक्कै परेँ। अनि मलाई 5 पैसा फेरि माग्नु मन पर्यो, किन यो अहिले मुखमा पनि छैन त अन्त भनेर न्यु खोज्नु मन पर्यो। ना उसले ढाँटेको होइन रहेछ, हावा मिठाई नै दिएको रहेछ मलाई। धेरैपल्ट हाम्रो क्रिस्चियन जीवनको निशानाहरू पनि हावा मिठाई हावा मिठाई जस्तो लाग्छ। त्यस कारण युवाहरूले आफ्नो जीवनलाई हावा मिठाई बनाउने छैन। सबले यसो गर्दै भन्नुहोस् त, युवाहरूले आफ्नो जीवनलाई हावा मिठाई बनाउने छैन,
आमेन। युवाहरूले आफ्नो जीवनलाई हावा मिठाई बनाउने छैन, बेलुन बनाउने छैन।
बेलुन बनाउने छैन, टेनिस बनाउने छ। बेलुन नाथो नि हावा आउनु बित्तिकै कहाँ गएको गएको, कहाँ गएको गएको बेलुन। टेनिस चाहिँ ठ्याक्क आफ्नो ठाउँमा जस्तो नि त्यसको ओजन छ।
यसकारण युवाहरूले जिन्दगीमा केही गर्ने हो भने तपाईँ ओजनदार बन्नुपर्छ। आमेन, आमेन। मदर टेरेजा हावा मिठाई होइन, मदर टेरेजा बेलुन होइन, मदर टेरेजा टेनिस हो, टेनिस। यस्तै भए पनि टेनिस हो ल। किनभने 23 वर्षको उमेरमा बाहुनले बिहा गर्छ भनेर पनि मैले गरिनँ, किनभने म 30 वर्षको उमेरमा मात्रै गरेँ, परमेश्वरले राखिदिएको समय उमेरमा। अनि प्रभुलाई धन्यवाद हो, म आज सफल छु। अनि मर्ने बेलामा म यसो गर्दिनँ, सन्तोष पनि छ मेरो, सन्तुष्ट छु म। त्यसले गर्दा मैले सबैलाई भन्दछु मर्नु पनि सिक्नुपर्छ ल भनेर। यो दुईटा कुरा चाहिँ मेन हो। पृथ्वीमा कति धनी हुन्छ त्यो ठुलो कुरो होइन, पृथ्वीमा कति फेमस हुन्छ त्यो ठुलो कुरो होइन, तर मर्ने बेलामा कसरी मर्छौ त्यो चाहिँ ठुलो कुरा हो। अनि युवाहरूले आज छोटो अवधिभित्र जुन म्यासेज तपाईँ पाउँदै हुनुहुन्छ, तपाईँहरू यतातिर चलाउँछ चलाउनु पर्ने त्यो पेन्सिल भन्छ नि, पेन्सिल तिखार्ने। पहिला पहिला चाहिँ हाम्रो पालामा चाहिँ पेन्सिल तिखार्न चाहिँ हँसिया चलाउँथ्यो। तपाईँलाई थाहा छ हँसिया? त्यो कुइक्क परेको हुन्छ नि, हँसिया चलायो। अनि त्यो खासमा चाहिँ त्यो पोइन्टेड बनाउनुको लागि, अनि पोइन्टेड ट्याक्क भएपछि त्यो हँसिया त हो, त्यसको आफ्नो उयो छैन, ओजन बेसी भएको कारणले पोइन्टेड बनायो भने अझै पोइन्टेड बनायो ट्वाक्कै भाँचिएर। जहिले पनि मेरो घरको आमाले मलाई यत्रो लामो पेन्सिल दिन्थ्यो, हँसिया दिन्थ्यो उद्याउनुको लागि। भरे गर्दा गर्दा टक यत्रो पेन्सिल लिएर म स्कुल जान्थेँ। भोलिपल्ट फेरि लामो पेन्सिल दिन्थ्यो, फेरि काट्दा यत्रो हुन्थ्यो। आमा मसँग रिसाउँथ्यो, यत्रो पेन्सिल यत्रो बनाउँछस्? अब आमा के गर्ने, हँसियाले नै टुक्रा टुक्रा बनाइदिन्छ। पछिबाट ब्लेड आयो, तर त्यसको पछाडिबाट डेभलप भएर सार्पनर भन्ने आयो। सार्पनर चाहिँ मलाई खुब मनपर्छ अहिले पनि। ख्यार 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 गरेर डेकोरेटेड पनि हुन्छ, पोइन्टेड पनि हुन्छ, भाँचिँदैन पनि, लामोको लामै बस्छ। सार्पनर चाहिँ चाहिँदो रहेछ जिन्दगीमा पनि। सार्पनर छैन भने हरेक पेन्सिल भाँचिन्छ। जिन्दगीमा पनि तीनवटा सार्पनर छैन भने जिन्दगी भाँचिन्छ। सबले यसो गर्दै भन्नुहोस् त, सार्पनर छैन भने पेन्सिलको टुप्पै भाँचिन्छ।
सार्पनर छैन भने पेन्सिलको टुप्पै भाँचिन्छ।
तिनवटा सार्पनर छैन भने
तिनवटा सार्पनर छैन भने जिन्दगीको पेन्सिल नै हराइजान्छ।
जिन्दगीको पेन्सिल नै हराइजान्छ। धेरैजनाको जिन्दगी हराइगयो। म दुखी छु, युवा अवस्थामै कुरा बुझेन, त्यसले गर्दा जिन्दगी जिउनु जानेन, जिन्दगी जिउनु जानेन। त्यसले गर्दाखेरि सबले यसो गर्दैन छ, तीनवटा सार्पनरको नाम।
तिनवटा सार्पनरको नाम।
Number 1 time, number 2 talent, number 3 treasure.
Number 1 time, number 2 talent, number 3 treasure.
Number 1 समयको सदुपयोग, नम्बर 2 सिपको सदुपयोग, नम्बर 3 सम्पत्तिको सदुपयोग।
Number 1 समयको सदुपयोग, सिपको सदुपयोग, नम्बर 3 सम्पत्तिको सदुपयोग।
स स स T T T triple T, तीनवटा स।
T T T.
समयलाई कसरी समयलाई चलाउने भन्ने कुरा जान्यो भने त्यो मान्छे जतिको सक्सेसफुल मान्छे अरू कोही होइन। कसरी आफ्नो सिपलाई बढाउनु पर्छ भन्ने जान्यो भने त्यो मान्छे जतिको सक्सेसफुल मान्छे अरू कोही होइन। कसरी आफूले पाएको ट्रेजर सम्पत्तिलाई घटाउनु होइन बढाउनु जान्यो भने त्यो मान्छे जतिको सक्सेसफुल मान्छे अरू कोही होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा गएर खुइया गर्नु पर्दैन। धेरैजना बाजेहरू खुइया गरेको छ। म भन्छु बाजे खुइया नगर ल, एक त दाँत छैन, तिमीले अहिले खुइया गर्नुभन्दा तिम्रो जवान अवस्थामा नै कुरा बुझ्नु पर्थ्यो। तिमीले जवान अवस्थामा कुरा नबुझ्दा आज खुइया गर्दा धेरैलाई खुइया बनाएको छ। म मन पर्दैन खुइया गर्ने मान्छेहरू। जिन्दगी चाहिँ बल्ल बल्लको एउटा जिन्दगी बनाएरै छाड्नुपर्छ।
आमेन।
सबले यसो गर्नुहोस्, बल्ल बल्लको एउटा जिन्दगी
बल्ल बल्ल एउटा जिन्दगी भत्काउनु हुँदैन,
भत्काउनु हुँदैन, बनाएरै छाड्नुपर्छ।
बनाएर खानुपर्छ।
बनाउनको लागि टेक्निक चाहिन्छ, त्यो तिनवटा टेक्निक हो।
बनाउनु लागि ट्याक्टिक चाहिन्छ।
समयको सदुपयोग गर, सिपको सदुपयोग गर, सम्पत्तिको सदुपयोग गर।
समयको सदुपयोग गर, सिपको सदुपयोग गर, सम्पत्तिको सदुपयोग गर।
प्रभुलाई धन्यवाद होस्। मैले चाहिँ मेरो जीवनमा समयको सदुपयोग गरेँ। ठिक उमेरमा नै मैले स्कुल फाइनल सकेँ, ठिक उमेरमा नै मैले बिएको एक्जाम पनि गरेँ, ठिक उमेरमा नै गएर ग्रेजुएट बिटिएस थियोलोजी पनि गरेँ, ठिक उमेरमा नै बिहा पनि गरेँ, ठिक उमेरमा नै समयमा नै सबै कुरो गरेको हुनाले आज मानिसहरूले मलाई यो मान्छे सफल मान्छे भनेर भन्छ। म पनि गर्छु सफल मान्छे। सफल मान्छे किनभने तपाईँलाई थाहा छ, म सफल मान्छे भएकै कारणले पनि धेरैजनाले आजकल मलाई पछ्याउनु खोज्छ। किनभनेदेखि सफल मान्छेलाई धेरैले पछ्याउँछ। अनि मेरो एउटा प्रश्न, भोलिको दिनमा पछि मान्छेले तपाईँलाई पछ्याएको मनपर्छ कि तपाईँलाई धकेलेको मनपर्छ? पछ्याएको मनपर्छ, तर केही नगरिकन कसले पछ्याउँछ? केही नगरिकन कसैले पछ्याउँदैन। अनि आज मान्छेले मलाई पछ्याउँछ भने मेरो जीवनमा केही न केही उनीहरूले देखेको छ। किनभने त्यो मैले अहिले अचानक आएर बुढेसकालमा गरेको होइन, त्यो युवा अवस्थादेखि थालेको कुराहरू हो।
आमेन, आमेन,
आमेन। त म जम्मै कुरा अहिले बताउँदिनँ, अरू अरू क्लासेसहरूमा पनि यसलाई म जोड्दै जोड्दै जान्छु। त मूल कुरा चाहिँ हामी बिर्सिँदैनौँ, समयको सदुपयोग गर्नुपर्छ मान्छेले। तर एउटा कुरा चाहिँ के भने समय चाहिँ वर्षमा 365 दिन भए तापनि, महिनामा 30 दिन भए तापनि थाल्नुपर्ने काम त प्रत्येक दिनै हो। त्यो मान्छे सक्सेसफुल हुन्छ जुन मान्छेले प्रत्येक दिनलाई मूल्य, प्रत्येक दिनको मूल्य जान्दछ। प्रत्येक दिनको मूल्य जान्ने मान्छेले प्रत्येक घन्टाको मूल्य जान्दछ, घन्टाको मूल्य जान्ने मान्छेले मिनटको मूल्य जान्दछ, मिनटको मूल्य जान्ने मान्छेले टिक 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 एक एक मोमेन्टको अर्थ जान्दछ अनि समय बर्बाद गर्दैन, भइजान्छ। I'm just killing the time अरे हौ। यहाँ कसैलाई समय छैन, you are killing the time. त त्यसले गर्दा म चाहिँ बुझ्छु उसको त्यो हातको एक्सनबाट यो मान्छे काम नलाग्ने मान्छे हो। कि उसले समयको महत्त्व जानेन। समयको महत्त्व नजान्ने मान्छे भोलिको दिनमा रुमाल होइन, रुमाल होइन, भोलिको दिनमा तौलियाले पनि पुग्दैन उसको आँसु। किन उसले समयमा नै कुरा बुझेन। समयलाई सदुपयोग गर्नै पर्छ। आमेन।
आमेन,
अनि उपदेशकको किताब अहिले नपढौँ, त्यहाँ 3 अध्यायको 11 पदमा परमेश्वरले नै समयलाई यस्तो ढङ्गले राखिदिनु भएको छ अरे तपाईँ र मेरो भलाइको निम्ति। परमेश्वरलाई जोरदार हामी ताली बजाएर हामी धन्यवाद गर्छौँ। हालेलुया। अनि मत्ती रचित सुसमाचारमा चाहिँ 25 अध्यायको 15 देखि 18, याकुब 1 अध्यायको 17, प्रेरित 18 अध्यायको 3 पदमा यो तीनवटा पदहरूमा अहिले पढ्न भ्याउँदैन, त्यसले गर्दाखेरि मैले मुख्यन्जी बताउँदैछु। त 25 अध्यायको 15 देखि 18 इङ्ग्लिसमा ट्यालेन्ट भनेको छ, नेपालीमा तोडा भनेको छ। अनि याकुब 1 अध्यायको 17 पदमा ट्यालेन्टलाई नै वरदान भनेको छ, अर्थात् गिफ्ट भनेको छ। अनि त्यही गिफ्ट चाहिँ प्रेरित 18 अध्यायको 3 पदमा पावलको हातमा एउटा ट्यालेन्ट थियो, प्रिस्किलाको हातमा एउटा ट्यालेन्ट थियो। अनि पावलको जिन्दगी कसरी, उसको प्रत्येक दिनको खर्च पानी कसरी हुन्थ्यो भन्दा पावललाई कसैले दिएको होइन, पावलले आफ्नै हातले टेन्ट बनाउँथ्यो भनेर लेखेको छ। आफ्नै हातले तिरपल बनाएर पानी जहाजलाई बेचेर पानी जहाजले दिएको पैसाले आफू पनि खाएर यात्रा खर्च पनि निकालेर अनि लिस्ट्रादेखि आइकोनियम, आइकोनियमदेखि मेसिडोनिया, मेसिडोनियादेखि थिस्सलोनिकी, थिस्सलोनिकी स्पेन, स्पेनदेखि रोम गर्दै सारा युरोपलाई हल्लायो पावलले। सारा युरोपलाई हल्लायो, किनभने उसको सपना थियो परमेश्वरको राज्य पृथ्वीमा ल्याउनु पर्छ।
आमेन, आमेन, आमेन।
परमेश्वरको राज्य पृथ्वीमा ल्याउनुपर्छ। यसले गर्दाखेरि तर परमेश्वरले अद्भुत ढङ्गले पावललाई एउटा हातमा कला दिनुभएको थियो। त्यो कला थन्काएर कलालाई उसले प्रयोग गर्यो कि उसले टेन्ट बनाउनु जान्दथ्यो, किन आउने मेलो त हुनु पर्यो नि। हेर्नुहोस् त प्रभुको दास पावलको जीवनमा। अनि यसले गर्दा इङ्ग्लिस बाइबलमा चाहिँ मत्ती 25 अध्यायमा ट्यालेन्ट बनेको छ। 5 तोडाले 10 बनाए, 2 तोडाले 4 बनाए, 1 तोडा पाउनेले भुइँमा लुकाए अनि ठुलो झापट खाए। याद गर्नु, तपाईँ र मैले ट्यालेन्ट जो पाएको छौँ नि, तोडा पाएको छौँ नि, त्यो बढाउनको लागि हो, घटाउनको लागि होइन, लुकाउनको लागि होइन। मसित चाहिँ दुईवटा कुरा छ। एउटा कुरो चाहिँ परमेश्वरले मलाई ट्यालेन्ट दिएको छ। मलाई परमेश्वरले 10 रुपियाँको डट पेन दिनुभएको छ। अनि त्यो 10 रुपियाँको डट पेनले अहिलेसम्म 9वटा किताब लेखिसकेको छ। म चढाउँछु पञ्चदलीय सेवकाई भन्ने किताब, 3 चक्र रथ भन्ने, अनि दार्जिलिङदेखि सोलुखुम्बुसम्म छ र भन्ने किताब, थापा भन्ने किताब, राष्ट्रको कला भन्ने किताब, वक्ता कसरी बन्नु भन्ने किताबहरू, सातपल्ट डुबुल्की मारा, अनि अर्को किताब डोर्याउ भन्ने 70 पेजको लेखिसकेको छु, दोक्चौ भन्ने किताब लेख्दैछु अहिले, अन the way छ त्यो। यस कारण यो जम्मैको कुरा मेरै हातको कला हो।
आमेन।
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 अनि यो किताब बेच्दाखेरि यस्तो आउँछ त मेरो, त मेरो आफ्नै हातले कमाइ गर्छु म, अनि त्यही पैसाले चाहिँ प्रभुको राज्य बढाउँछु म। र त्यसले गर्दाखेरि परमेश्वरले एउटा ट्यालेन्ट दिएको हुन्छ मान्छेलाई, अनि त्यो ट्यालेन्ट लुकाउनु हुँदैन, अर्काको जुत्ता लाउनु हुँदैन। ल, कि त लामो भएर घिस्याउँछ या त सानो भएर नङ कुच्चिन्छ। तपाईँलाई थाहा छ अर्काको जुत्ता लाउँदा के हुन्छ? लामो कहिले पुग्नु। त्यसले गर्दा परमेश्वरले तपाईँलाई मन पर्दो, तपाईँलाई सुहाउँदो ट्यालेन्ट, सुहाउँदो वरदान परमेश्वरले दिनुभएको छ। त्यो तपाईँ आफैले प्रभु प्रयोग गरेर परमेश्वरको महिमा गर्नुपर्छ। युवा भाइ बहिनी, तपाईँ दुखी हुनु खाँचो छैन, किन परमेश्वरले त्यो ट्यालेन्ट तपाईँको जीवनमा हालिसक्नु भएको छ। आमेन।
आमेन।
कतिलाई त थाहा हुँदैन, के छ हौ मेरोमा, के छ, यसो गर्दा हुन्छ नि, त्यहाँभित्र छ नि। त्यसरी होइन, तपाईँसित केही न केही कुरा छ। पृथ्वीमा नि बिना ट्यालेन्टको मान्छे परमेश्वरले पठाउँदै पठाउँदैन।
आमेन। आमेन।
बिना ट्यालेन्टको, बिना वरदानको मान्छे पृथ्वीमा परमेश्वरले पठाउँदैन। कुरा नबुझेर जिन्दगी बर्बाद गर्छ कतिजनाले, आफ्नो ट्यालेन्टलाई प्रयोग गरिराखेको छैन। अनि म दुखी छु तिनीहरूप्रति, परमेश्वरलाई पो दोष लाउँछ। परमेश्वर तपाईँको पनि आँखै फुटेको अरे। कहिले चाहिँ उसले परमेश्वरको आँखा चाहिँ त्यो टेलिस्कोपले हेरेर चर्केको देखेको नि। याद गर्नु, परमेश्वरलाई तपाईँहरू मैले दोष लाउन पाउँदैन, परमेश्वरलाई त धन्यवाद दिनु मात्रै पर्छ।
आमेन।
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 म चाहिँ लगातार परमेश्वरलाई धन्यवाद किन दिन्छु? किनभने हातमा ट्यालेन्ट छ, म किताब लेखेरै कमाउँछु अनि बोलेरै कमाउँछु, जिब्रो परमेश्वरले दिनुभएको छ, बोलेरै कमाउँछु। अनि प्रभुलाई धन्यवाद। दुइटै कमाउने मेलो पनि हो यो, प्रभुको महिमा गर्ने मेलो पनि हो यो। फ्रेङ्कली भनिदिएको। कतिवटा चर्चमा बोल्नु बोलाउँछ अनि हजुरलाई हामीले केही पनि दिन पाएन, त्यो खाम चाहिँ के हो फेरि? प्रभुलाई धन्यवाद। हाम्रो परमेश्वर कति अद्भुत छ। र यस कारणले सारा पृथ्वीको विभिन्न ठाउँमा गएर सेवकाई गर्न सक्ने क्षमता प्रभुले मलाई किन दिनुभयो? भर्खरै अप्रेलमा हङकङ, फेब्रुअरीमा मलेसियामा बोलेर आएको, सिङ्गापुरमा बोलेर आएको, अनि अप्रेलमा हङकङमा बोलेर आएको, जुनमा यहाँ बोलिराखेको छु, जुलाईसम्म म यहाँनिर छु। अनि दुबईमा अगस्तको 6 तारिकको टिकट छ मेरो, 7 तारिक म दुबई पुगेको हुन्छु, 25 तारिकको रिटर्न टिकट छ, 26 तारिक म इन्डिया पुगेको हुन्छु, अनि सेप्टेम्बर 1 तारिक म काठमाडौँ पुगेको हुन्छु, 9 तारिकसम्म बस्छु, 10 तारिकमा रिटर्न टिकट छ काठमाडौँबाट, अनि 14 तारिक गान्तोक पुगेको हुन्छु, 15 तारिक निशा राईको बर्थडे छ, अनि 16 तारिक 6 घन्टे प्रार्थनाहरू छ, सेप्टेम्बरको कुरा गरेको मैले तपाईँलाई। अनि त्यसपछि अक्टोबरको 28, 29, 30, 9, 10, 11 चाहिँ माथिको नाम्चीको कन्फरेन्स बोल्नुपर्छ, 28, 29, 30, 22वटा चर्चहरूले मिलेर गरेको प्रोग्राममा बोल्नुपर्छ। नोभेम्बर 9 तारिक अन्डमान निकोबार आइल्यान्ड पुग्नुपर्छ, अनि त्यसपछि 15 त्यहाँबाट पुगेर तनहुँ पुग्नुपर्छ, 25 तारिकसम्म जोमसोममा पुगेर फर्किनुपर्छ, 26 तारिक इन्डिया फर्किनुपर्छ, अनि डिसेम्बरको 11 तारिक दाङ भन्ने ठाउँ नेपालको 12 तारिक बाइबल धाराको ग्रेजुएसन पुग्नुपर्छ, त्यसपछि फर्केर आएर इलामको 25 तारिक गस्पल मिटिङ बोल्नुपर्छ, जनवरी 25 र 26 मलेसिया पुग्नुपर्छ, अनि त्यति बेला सिङ्गापुर फेरि छिर्नुपर्छ। अर्को सालको कुरा गरेको। हालेलुया। त यदि परमेश्वरले मलाई यदि ट्यालेन्ट नदिएको भए यत्रो विघ्न मान्छेले मलाई बोलाउँछ? बोलाउँदैन। अर्थ नबर्थामा मान्छेले बोलाउँदैन। त त्यसले गर्दाखेरि तपाईँलाई मान्छेहरूले तपाईँको पछि लागोस् भन्न खातिर परमेश्वरले तपाईँभित्र ट्यालेन्ट दिएको छ। अनि सबै ध्रुव शिष्य बन्नु पर्दैन, कोही कोही मदर टेरेजा बन्दा पनि हुन्छ, कोही कोही बिल गेट्स बन्दा पनि हुन्छ, कोही कोही जसलाई परमेश्वरले जे दिएको छ उसले त्यही गर्नुपर्छ। त्यो चाहिँ हो ट्यालेन्ट। प्रभुलाई धन्यवाद होस्। त यो चाहिँ भयो सिपको कुराहरू। पछिबाट म फेरि पनि दोहोऱ्याउँला। सम्पत्तिको सदुपयोगको कुराहरू चाहिँ प्रेरित 16 अध्यायको 14 र 40 पद तपाईँले नोट डाउन गरिराख्नुहोस्। लुका 8 अध्यायको 3 पद तपाईँले नोट डाउन गरिराख्नुहोस्। त्यहाँ सम्पत्तिको सदुपयोगको कुराहरू छ। अनि यो तीनवटा कुरा चाहिँ सार्पनर जस्तो लाग्छ मलाई। तपाईँले समय, सिप र सम्पत्ति लगातार प्रयोग गर्यो भने नि त्यो मान्छे जतिको टाइम फ्रेम्ड मान्छे कोही हुँदैन, त्यो मान्छे जतिको इन्कम गर्ने मान्छे कोही हुँदैन, त्यो मान्छे जतिको अरूलाई दिन सक्ने मान्छे अरू कोही हुँदैन। किनभनेदेखि उसले तीनवटा दन्तेस जानेको छ, अर्थात् तीनवटा टी जानेको छ, टाइम म्यानेजमेन्ट जानेको छ, ट्यालेन्ट म्यानेजमेन्ट जानेको छ, ट्रेजर म्यानेजमेन्ट जानेको छ। अनि त्यो मान्छे चाहिँ सबैलाई सहयोग गर्ने सक्ने मान्छे हुनेछ। तपाईँ अरूलाई दुःख दिने मान्छे हुन चाहनुहुन्छ या अरूलाई सहयोग गर्ने सक्ने मान्छे हुन चाहनुहुन्छ? हजुर,
सहयोग गर्न सक्ने।
सहयोग गर्नेलाई सबले सलाम ठोक्छ। तपाईँ सलाम पाउने हो भने सबैलाई सहयोग गर्नुपर्छ। सहयोग गर्ने मान्छेलाई सलाम ठोक्छ। अनि यदि सबै सलाम पाउन चाहनुहुन्छ भने यो तिनवटा दन्तेस जानेकै हुनुपर्छ। सबले पड्काउँदै भन्नुहोस् त, यो तिनवटा दन्तेस जानेर मात्रै कहाँ हुन्छ, गर्नु पो पर्छ त। हालेलुया, हालेलुया। त त्यसो भए म सार्पनरले चाहिँ यो तिनवटा सार्पनरले तपाईँको काँडलाई तिखो बनाएपछि, तिखो बनाउनु ठुलो कुरो होइन, तिखो बनाएर धनुमा हालेर टार्गेट ताक्नु चाहिँ ठुलो कुरा हो। सबले यसो गर्दै भन्नुहोस् त, तिनवटा सार्पनरले काँडलाई तिखारेर तिखो बनाउनु ठुलो कुरा होइन, हिर्काउनु ठुलो कुरा हो, तर काँडलाई हाल्ने धनु चाहिँ खोइ। तपाईँ जङ्गलमा जाँदाखेरि बनेल पनि देख्नुभयो, बनेलको मासु पनि खानु मन पर्यो, राल पनि चुहिराखेको छ, हातमा काँड छ, तर आफ्नै हातले काँड, आफ्नै हातमा भएको काँडले बनेललाई हिर्कायो भने बनेलको त्यो लामो दाराले तपाईँलाई नै उनेर माथि उचालिदिन्छ। किनभने तपाईँले काँड हिर्काउनु जान्नु भएन। काँड तिखो हुँदैमा बनेल मर्दैन, तर बनेललाई मार्नको लागि धनुमा काँड हुनुपर्छ। धनुभित्र काँड चाहिँ तिनी के तन्काएर जिन्दगीलाई तपाईँले सफल बनाउने हो भने तपाईँसित धनु हुनुपर्छ। तर धनु भनेको तिनवटा हुन्छ।
आमेन।
सबले मेरो साथ भन्नुहोस् त, धनु भनेको नम्बर 1 धनु आफ्नै आमा बाउ हो, उनीहरूको कुरा मान्नै पर्छ।
धनु भनेको नम्बर 1 धनु आफ्नै आमा बाउ हो।
नम्बर 2 स्कुल र कलेजको प्रोफेसर दोस्रो धनु हो।
नम्बर 2 स्कुल र कलेजको प्रोफेसर दोस्रो धनु हो।
चर्चको पास्टर एल्डर तेस्रो धनु हो।
चर्चको पास्टर एल्डर तेस्रो धनु हो।
यो तिनवटा कुरा जान्यो भने नि युवाहरूले या काम गर्छ।
आमेन।
आमा बाउको कुरा टेर्यो भने जिन्दगीमा काम लाग्छ। स्कुलको टिचर र प्रोफेसरसँग बात गर्न लजाएन भने उनीहरूबाट केही कुरा सिक्न सक्छ। अनि पास्टरसित बसेर वरिपरि चिया खायो भने राम्रो श्रीमान हेरिदिन्छ।
आफै आफ डेटिङ गर्दै खोज्यो भने आफै अरठ पर्छ। त्यसले गर्दाखेरि धेरैजनाले बिहा गर्छ तर बिहा गर्नु जान्दै थाहा छ त अन्त। त्यसले गर्दाखेरि यो तिनवटा कुराहरू मेनली चाहिँ हामीले जीवनमा सार्पनर हुनु अत्यन्तै जरुरी छ। तिनवटा दन्तेसको सार्पनर अनि धनुभित्र बसेर हामी जीवनमा लक्ष्य प्राप्त गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी सबैले मुख खोलाउँ।